यो विचार दीपक नामक पुस्तकको आजको श्रृङ्खलामा हार्दिक स्वागत र नमस्कार। आज पाँचौं श्लोक मैले चर्चा गर्दैछु। पाँचौं श्लोक छ कि विचारहीनस्य वनेऽपि बन्धनं भवेदवश्यं भरतादिवद् यतः गृहेऽपि मुक्तो जनकादिवद् भवेत् ततो विचारैकपरायणो भवेत्। यसको अर्थ यस्तो रहेको छ, विचारले रहित मानिस तपोवनमा गएर बस्यो भने पनि, जङ्गलमा गएर तपस्या गरेर बस्यो भने पनि भरत राजा जस्तै जन्म मरण रूप बन्धनमा पर्छ। तर विचारवान छ भनेदेखि राजा जनक जस्तै राज्य गर्दै गरे पनि मुक्त हुन्छ। त्यसैले सत्सङ्ग र आत्मतत्त्व चिन्तन परायण बन्नुपर्छ भनेर यसमा भनिएको छ। अब यसलाई अलिकति बुझौँ, व्याख्या गरेर बुझौँ। विचारहीन मानिस भनेको त्यस्तो हो जसले सत र असतको विचार गर्दैन र सत र असतको विचार गरेन भनेदेखि त्यस्तो मानिस चाहिँ तपोवनमा अथवा हिमालयको गुफा आदिमा गए पनि भरत ऋषि, भरत राजा, श्रृङ्गी ऋषि, आग्नेत्र राजा जस्तै बन्धनमा पर्दछन्। अब यहाँ कसरी राजा भरत कसरी बन्धनमा परे त भने राजा भरतको कथा त धेरै ठाउँमा आउने हुँदा हजुरहरूले पक्कै सुनिसक्नु भएको छ। उनी राजा भरत राज्य आफ्ना छोराहरूलाई दिएर जङ्गलमा गएर कालीगण्डकीको किनारमा तपस्या गरेको थिए, गरेर बसेको थिए। तर मृगको बच्चामा आसक्ति भएको कारणले गर्दा, त्यही आसक्तिले गर्दा उनी अर्को जन्म मृग नै भएर जन्मे। अनि त्यस्तै यहाँ श्रृङ्गी ऋषि पनि उनी विभाण्डक ऋषिका छोरा थिए। विभाण्डक ऋषि र अप्सरा उर्वशी, अप्सरा उर्वशीका छोरा थिए। अनि उनले महिलालाई देखेकै थिएनन्, किनभने उनका पिता विभाण्डक ऋषिले तपस्या गरेको समयमा अप्सराले आएर तपस्या भङ्ग गराइदिइन्। तर अनि छोरा जन्मिसकेपछि उनी छोडेर गइन्, उर्वशी छोडेर गइन्। अनि छोडेर गइसकेपछि उनलाई रिस उठ्यो र म चाहिँ मेरो छोरालाई महिलाको मुखै देख्न दिन्न भनेर राखेको थिए जङ्गलमा एकान्तमा। तर एक समयमा यो अङ्गदेशमा खडेरी परेको रहेछ। अनि त्यो खडेरी परेपछि यिनै श्रृङ्गी ऋषिले आएर यज्ञ गराइदिए भनेदेखि त्यहाँ पानी पर्छ भनेर भनेको कारणले गर्दा त्यहाँको राजाले त्यहाँबाट सुन्दरी युवतीहरू लिन पठाए, सुन्दरी युवतीहरूलाई लिन पठाए। अनि युवतीहरूलाई देखेपछि श्रृङ्गी ऋषि आकर्षित भइहाले। त्यस कारणले गर्दा विचारयुक्त हुनुपर्छ, नत्र उनीलाई थाहा नै थिएन, पारिवारिक जीवनको विषयमा थाहा नै थिएन, तर पछि गएर विवाह गरेर बसे। त्यसकारणले परिवारमै भए पनि विचारशील हुनुपर्छ भनेर चाहिँ यहाँ भन्न खोजिएको छ। अनि त्यस्तै यो आग्निद्र राजाको कथा प्रसङ्ग छ। आग्निद्र राजा के थिए त भने उनी जम्बुद्वीपका शासक थिए। अनि जम्बुद्वीपका शासक थिए र उनले पूर्वचितिसँग विवाह गरेर नाभि आदि नाम गरेका 9वटा पुत्रहरू पनि जन्मेका थिए। तर पछि उनी तप गर्नका लागि गए र एउटा गुफामा गएर तपस्या गरेर बसेका थिए। अनि उता ब्रह्माजीले यसले सृष्टि प्रक्रियाहरू अगाडि बढाओस् भन्ने लागेछ ब्रह्माजीलाई, र उनले विप्रचिति नाम गरेकी अप्सरालाई पठाइदिए। र त्यसपछि उनी पनि तिनीप्रति आकर्षित भए अनि उनले पनि अब विवाह गरेर बसे फेरि। त्यस कारणले गर्दा विचारशील रहनुपर्छ, सद्विचार गर्नुपर्छ, ब्रह्म विचार गर्नुपर्छ। जहाँ भए पनि, जुन ठाउँमा भए पनि, जुन आश्रममा भए पनि मुक्त भएर रहन सकिन्छ भन्ने कुरा चाहिँ यो श्लोकले बताएको छ। विचारवान भएन भनेदेखि के भयो त भने जसरी ऋषि शृङ्गी ऋषि अनि त्यसपछि आग्निद्र अनि भरत राजा यिनीहरूको अवस्था जे भयो त्यस्तो हुन्छ भने विचारयुक्त भयो भनेदेखि राजा जनक जस्तो अनि प्रतर्दन जस्तो अनि त्यस्तै अजात शत्रु जस्तै जहाँ भए पनि मुक्त हुन्छ। किनभने यिनीहरू राज्य नै गर्दै थिए, यिनीहरू गृहस्थी थिए तर मुक्त थिए। उनीहरू गृहस्थ छोडेर तपस्या गरेर बसेको थिए अथवा शृङ्गी ऋषि चाहिँ गृहस्थी नहुँदै तपस्या गरेर बसेको थिए, तर पछि उनी फेरि गृहस्थ भए, आकर्षण भयो। त्यस कारणले गर्दा विचारशील हुनु भन्ने कुरा चाहिँ यहाँ भन्न खोजिएको छ, यो श्लोकमा भन्न खोजिएको छ। अब यी प्रतर्दन राजा जनकको त हजुरहरूले सुनिराख्नु भएको छ, त्यो हुँदा प्रतर्दन को प्रसङ्ग मैले यहाँ बुझाउँछु हजुरहरूलाई अलिकति। यो कौशितकी उपनिषदको प्रसङ्ग रहेको छ। यिनी प्रतर्दन चाहिँ काशीराज दिवोदासका छोरा थिए। उनी अत्यन्त विचारशील थिए अनि विचारशील भएको कारणले गर्दा र विद्वान तत्त्वचिन्तन गरिराख्ने भएको कारणले गर्दा उनी अब इन्द्रलाई भेटेर चाहिँ ज्ञान लिन्छु मैले, के हो त उत्तम ज्ञान के हो त त्यो लिन्छु भनेर इन्द्रलाई भेट्नका लागि गए। अनि इन्द्रलाई गएर भेटिसकेपछि इन्द्रले भने कि ल के वर माग्छौ माग भनेर प्रतर्दनलाई भनेको थिए। तर प्रतर्दनले मैले मागेपछि त त्यो वर नै भएन, त्यसकारणले के उत्तम कुरा छ, के श्रेष्ठ कुरा छ त्यही नै दिनुस् भनिसकेपछि अनि इन्द्रले त्यसो भने तिमीलाई स्वरूप ज्ञान, तिमीले स्वरूप ज्ञान गर भनेर स्वरूप ज्ञानको उपदेश दिए। अनि स्वरूप ज्ञान अथवा नो the self, आफूलाई आत्मतत्त्व जान भनेर भनिसकेपछि अनि उनले स्वरूप ज्ञान प्राप्त गरे इन्द्रबाट र त्यसपछि उनी काशी फर्केर आए र त्यसपछि राज्य गरे। तर राज्य गरेर पनि उनी कुनै आसक्ति नराखिकन, कुनै मोह भाव नराखिकन राज्य गरेको कारणले, राज्य चलाएको कारणले गर्दा उनी सदा सर्वदा मुक्त भएर नै रहे। त्यसैले हामी पनि जुनसुकै आश्रममा भए पनि, जुनसुकै अवस्थामा भए पनि, जुनसुकै स्थानमा भए पनि सदैव विचारशील रहनुपर्छ। यहाँ विचारशील भन्नाले के हो त भने सत्य र असत्यको विचार गर्ने, सत वस्तु के हो असत वस्तु के हो त्यसको विचार गर्ने। अनि जब त्यसको विचार गरेर सत वस्तुको ज्ञान हुन्छ, ज्ञान भइसकेपछि त अनि असत वस्तुतर्फ मन जाँदैन, आसक्ति हुँदैन। त्यसैले विचारैक परायणो भवेत्। त्यसैले हामी सदैव विचार परायण हौँ।